नमस्कार, सिक्किम क्रोनिकल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो न्यानो अभिवादन। दर्शकवृन्द, आज तपाईँहरूलाई हामी पूर्व सिक्किमको खाम्दोङ नजिक पर्ने रिहेबिलिटेसन अनि रिसेटलमेन्ट कोलोनी जो एनएचपीसी तिस्ता 5ले सेटअप गरेको छ, यस कोलोनीमा लिएर आएको छौँ। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि यो सेटलमेन्ट जुन कोलोनी छ, यो कोलोनी 2007देखि यो सेटल भएको यस गाउँमा, यस ठाउँमा। तर अहिले आएर जति पनि डिस्प्लेस्ड फ्यामिलीहरू छन्, 55जनाको लागि यस क्षेत्रमा प्लट एलट भएको थियो भने केवल दुईटा फ्यामिली मात्र यो अहिले यो कोलोनीमा बस्ने गर्दछ। किनभने यो कोलोनीको अवस्था एकदमै शोचनीय छ। एकदमै यहाँका जति पनि परिवारहरू हुनुहुन्छ, उहाँहरूले धेरै समस्या झेल्न परिरहेको छ। पानीदेखि लिएर, बत्तीदेखि लिएर जति पनि सेनिटेसनको प्रब्लमहरू उहाँले झेल्न परिरहेको छ। र यसै कुरोलाई मध्यनजर राख्दै आज हामी यो स्टोरी तपाईँहरूमाझ लिएर आएका छौँ। अनि मसँग यस कोलोनीमा प्लट जसको अनुमोदन भएको छ, अलटमेन्ट भएका केही मानिसहरू हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्नेछौँ। हजुरको नाम अनि परिचय?
मेरो सन्तोष कुमार अधिकारी।
सन्तोषज्यू, विस्तृत रूपमा हामीलाई भनिदिनुहोस् है, कहिले तपाईँहरूले यो अलटमेन्ट पाउनु भएको अनि तपाईँ त यहाँ बस्नुहुन्न, तपाईँ अन्य कहीँ बस्नुहुन्छ, कारण के हो तपाईँले यो जमिन पाएर पनि तपाईँ यहाँ बस्नुहुन्न?
धन्यवाद सिक्किम क्रोनिकललाई, तपाईँहरू उहाँदेखि हामीलाई सम्झेर हाम्रो समस्या बुझेर आइदिनु भयो। यो एकदमै जेन्युन मुद्दा थियो। तपाईँहरू उहाँदेखि आइदिनु भयो र यसलाई तपाईँहरू मार्फत कुछ हुन जान्छ भनेर हामी आशा पनि राख्दछौँ बोल्नुभन्दा अगाडि नै। र हामी 2007देखि नै यहाँ एलटमेन्ट भयो र एनएचपीसी मार्फत जुन प्लान प्याकेज, आरएनआर प्लान प्याकेज भनेर जो थियो, त्यो त हामी सम्पूर्ण रूपमा हामीलाई डिस्क्लोज नहुनाले गर्दा हामी केही भन्न सक्दैनौँ त्यो प्याकेजमा के थियो र के थिएन, किनभने हामीलाई ट्रान्सपेरेन्सी भएन त्यसको। त्यो भनेर मेरो आरोप पनि होइन, उहाँहरूले जे गर्न खोज्नुभयो म्यानेजमेन्टले त्यो गरेर गर्नुभएको छ। तर के छ भन्दाखेरि गरेर पनि के हुन्छ भनेदेखि त्यसको फिजिबिलिटी भएन यहाँ। जस्तो कि अब आएर के हुँदैछ भने न यसलाई यो लोकेसन चेन्ज गर्नु भन्ने माग राख्न सक्छौँ, न हामी यहाँ बस्दाखेरिको केही बुनियादी सुविधाहरू छ। जस्तो एउटा साधारण मान्छेले पाउनुपर्ने सुविधाहरू जस्तो पानी भयो, बत्ती भयो, ट्रान्सपोर्टेसन भयो, एउटा के हो भने चिकित्साको जो सोर्स छ त्यो भयो, अनि त्यहाँदेखि अर्को भयो स्कुल भयो, होइन, ग्राउन्डहरू भयो। यस्तो सुविधाहरू दिएर 55वटा फ्यामिली जब बस्दैछ भनेपछि त्यहाँ 55वटा फ्यामिलीको 4जना 5जना मेम्बर छौँ भने पनि त्यो इन्टु कति हुन्छ, नभएको पनि 300-400जना अब यहाँ फ्यामिलीहरू मतलब इन्डिभिजुअलहरू हुन्छ भनेदेखि उहाँहरूको सुविधाको लागि यो गरेको हुनुपर्ने थियो। ताकि प्लान प्याकेजमा अगर छ र नगरिएको हो भने चाहिँ यो संज्ञान यो हामीमा द्वारा हामी आरोप लाउँछौँ। तर अगर प्लान प्याकेजमा थिएन भनेदेखि त हाम्रो भन्नु पनि त्यसमा केही थिएन। तर पनि के थियो भने 2-2 लाख मार्फत चाहिँ यस्तो अप्ठ्यारो खालको ठाउँमा घर बनाउन नसकिने हो। तर पनि त्यो बेलामा 2 लाख रुपियाँ एलर्ट भनेर चाहिँ त्यो प्लान प्याकेजमा थियो। त्यो चाहिँ जसले बनायो त्यसले पायो र जसले बनाएन उसले 1-1 लाख रुपियाँ पायो। त मेरो भन्नु के छ भने 1-1 लाख रुपियाँ जसले ड्यु छ, दिनु छ, त्यो पेन्डिङ छ, त्यो पनि म्यानेजमेन्टद्वारा प्रदान गरिदिया जाओस्। किनभने जसले बनाउनु भयो उहाँले पाउनुभयो, ओके, क्र्याक छ, यो छ, जे पनि छ होइन, अब त्यो त अब ल्यान्डको सर्फेस फर्मेसनै त्यस्तो थियो भयो अरे, तर पनि उहाँहरूलाई असुविधा त भइरहेको छ, फिर भी पैसा त पाउनुभयो। तर जसले पाएको छैन, हाम्रो करिबन पनि 50%ले पाएको छैन, जसले घरै बनाएन है, किनभने यहाँ प्लट ठिक थिएन, त्यसले गर्दाखेरि उहाँहरूले त्यो पैसा इन्भेस्ट गर्नु भन्दाखेरि नगरेकै बेस्ट होला भनेर उहाँहरूले अन्यत्र कहीँ प्लटहरू किनेर आफै दुःख गरेर घर बनाउनु भयो। कसैको त लोन छ, जस्तो हेभी लोन पनि छ, कोही रिटायरमेन्ट हुनुभयो भने रिटायरमेन्टको पैसा बिचराहरूले रिटायरमेन्टको पैसा लगाएर उहाँहरूले प्लट घर किनेर घर बनाएर कहीँ अन्य जग्गामा उहाँहरू सर्नु सिफ्ट हुनुभएको छ है, सेटल हुनुभएको छ। ताकि वेयरएज हामीलाई सेटल हुनु तिमीहरूको जुनै पनि यो पर्छ, हामीले तिमीहरूको जमिन लियौँ, तपाईँहरूको जमिन लियौँ, यत्रो ठुलो प्रोजेक्ट तिमीहरूले आफ्नो जमिन समर्पित गर्यौ होइन, एउटा योगदान दिनुभयो। तर के छ भन्दाखेरि त्यसको विपरीत हामी यो गर्छौँ भनेर त चाहेर त त्यो गर्न खोजिएको छ। तर के छ भनेदेखि यो सर्फेसको नजाने के छ यो मैले जान्न सकिनँ, लोकेसन कसरी चोइस भयो यो पनि मैले जान्न सकिनँ है। त्यति बेला हाई लेभल उसमा के कुरा भयो स्टेट गभर्मेन्ट र त्यहाँदेखि एनएचपीसी है, अब हामीलाई त इन्भल्भ गरेको थिएन अगाडि। एकैचोटि हामीलाई त प्लट डिस्ट्रिब्युट गर्दाखेरि एकैचोटि बोलाइयो हामीलाई, त्यो चिट टिपेर जसको नाममा जुन जुन छ त्यति बेलाको डिसी साहबहरू आउनुभएको थियो, हाई लेभल कमिटीहरू आएको थियो, एनएचपिसी म्यानेजमेन्टहरू आउनुभएको थियो, हामीले त्यो मार्फत गऱ्यौँ हो। गर्दाखेरि जसको भागमा जुन जुन आएको छ त्यो छ। त कसैको भने लक्किली राम्रो खालको प्लट पनि परेको छ, उहाँहरूले बनाउनु भएको छ घर। अगर त्यस्तै खालको प्लटहरू चाहिँ मेरो पनि कास परेको थियो भने म पनि बनाउँथेँ होइन। जस्तै एकजना हुनुहुन्छ मेरो स्टाफ, हालमा रिटायर हुनुभयो, पासाङ तामाङ हुनुहुन्छ, त उहाँले 21 लाख रुपियाँ आफ्नो रिटायरमेन्टको जति सर्ट टर्म नोकरी थियो त्यसको 21 लाख जुन पाउनुभयो, बादमा जो उहाँको ग्रेचुटी यताउति केही 21 लाख रुपियाँ चाहिँ उहाँले लगाएर घर किन्नु पऱ्यो अन्यत्र भनेपछि उहाँको पैसा सक्यो अलमोस्ट, किनभने नोकरीको टेन्युर कम्ती थियो होइन। यस्तै प्रकारले पानी छैन हो, पानी भयो। त्यसो त हजुरहरू अहिले जस्तै इन्क्वायरी गर्नुहुन्छ, घुम्नुहुन्छ अनि सबै कुरा देख्नुहुन्छ। अब कोअपरेटिभ भनेर बनाइएको रहेछ यो हो, अनि त्यसको माथि रहेछ यो डिस्पेन्सरी। अब यसमा यो सञ्चालन किन भएन? सञ्चालन हुनुपर्ने हो, किनभने यो सरकारी तिजोरीको पैसा हो, सरकारी राशि हो। अब हाम्रो लागि हामी भनेको एउटा के हो भने नागरिक हो। अब नागरिकको सुविधाका लागि सरकारी राशि तय गरिएको छ है, दिन खोजिएको छ, प्याकेज बनाइएको छ है, भनेदेखि त त्यो सबै कार्यान्वयन हुनुपर्ने थियो र सही हिसाबले हुनुपर्ने थियो, म भन्छु सर।
हजुर, म तपाईँकोमा आउने छु है अर्को प्रश्न लिएर। हामीसँग एकजना महिला हुनुहुन्छ, उहाँ चाहिँ यहीँ कोलोनीमा बस्नुहुन्छ है। कुन सालमा चाहिँ तपाईँहरू यहाँ सिफ्ट हुनुभएको?
हामी 2009मा, धन्यवाद छ सिक्किम क्रोनिकललाई।
हजुर हजुर।
र 2009मा चाहिँ हामी यहाँनिर सिफ्ट भएको। त्यही कारण अब त्यति बेला चाहिँ अब भन्नुभएको थियो पहिला नै अब सरकारले, पहिलाको सरकारले, किनभने हामी सूर्य लाइन बनाइदिन्छु तिमीहरूको लागि, फिक्री नमाना सुर्ता नमाना भन्नुभयो हामीलाई। त्यसले गर्दाखेरि हो पक्का सूर्य लाइन चाहिँ बनाइदिनु भयो 15 दिनको लागि। 15 दिनसम्म, 15 दिनभित्र चाहिँ अब बत्ती बोलैपछि पोसैपछि बत्ती पनि बल्यो, खानेपानी पनि आयो, सबै कुरो भयो। त्यहाँदेखिको चाहिँ केही पनि छैन यहाँनिर, यस्तो अन्धकारको ठाउँ छ। बत्तीको लागिलाई 8 महिना यहाँनिर हामी मेसिन पड्केर खाली बस्यौँ अन्धकारमा, कसैले पनि हेरेन। 14 खेप म टोपा जाँदाखेरि ल्याएँ बत्ती। अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ बिल हामीले तिर्दैछौँ, बाल्दैछौँ।
पानी चाहिँ
पानीको लागिलाई चाहिँ एकदमै दुःख छ यहाँनिर पानी, किनभने अब हामीलाई खाने पानी नहुनुले गर्दाखेरि हामी तल तल घट्टेबाट नि बोकेर खानुपर्छ। घरि के गर्नु, अर्काको घरमा 2 घन्टाको लागिलाई 200-200 रुपियाँ तिरेर पानी यसरी किनेर खाँदैछौँ आफ्नोमा नआउँदाखेरि। त पानी पहिला बनाइदिएको पाइपमा चाहिँ जुन चाहिँ पाइप तल भयो माथिबाट चाहिँ के भन्छ उकालो भएर चाहिँ पानी नै यहाँ आउँदैन। अन्त नआएपछि सबैले कम्प्लेन गर्छ यस्तो र त्यस्तो हेन र तेन भनेर। अब यो हामीले कसो गर्नुपर्ने हो?
तपाईँहरू चाहिँ आफ्नो बालुटारमा भएको जमिन चाहिँ एनएचपिसीलाई दिनुभएको।
हजुर, हाम्रो चाहिँ त्यहाँनिर एकदमै मेन ठुलो अफिस भएकोमा चाहिँ हाम्रो जमिन थियो। उनीहरूलाई अब त्यहाँनिर हामीले सरकारले सबै कुरो लग्यो, सबै देशको त्यहाँनिर उन्नति भइरहेको छ, देशलाई सुविस्ता शान्ति भइरहेछ। तर हामी चाहिँ न त यो हामी नेपालको भनौँ, न भुटानको भन्नु, न सिक्किमको भन्नु, तर अब यसरी दुःख भइरहेको छ हामीलाई।
यो जुन प्लट छ यो चाहिँ तपाईँहरूको नाममा छैन?
छैन, यो हाम्रो नाममा पनि छैन। हामीलाई भोलिको दिन निक्लेर जा भन्यो भने हामी कहाँ जाने हो, के गर्ने?
बेच्नु पाउँछ? बेच्नु पाउँछ?
बेच्नु पनि पाउँदैन, यो कसैलाई दिँदा पनि दिइँदैन र हामीले केही पाइ पनि खाँदैन, लोन पनि केही पाउँदैन छैन यहाँनिर।
लोन? लोन
हामीलाई
मतलब यो जमिनलाई तपाईँहरूले ब्याङ्कमा राखेर लोन पनि पाउँदैन।
पाउँदैनौँ, हामीले केही पाउँदैन। यस्तो खालको असुविस्तामा हामीलाई राखेको छ।
यो चाहिँ 200 स्क्वायर फिट दिएको तपाईँहरूलाई।
हजुर, 200 स्क्वायर फिट दिएको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीलाई यस्तो दुःख भइरहेछ, यति साह्रो दुःख छ हामीलाई। न त एनएचपिसीले हेऱ्यो, न त हामीलाई यता स्टेटले हेऱ्यो। अब त्यो पनि नभएर चाहिँ हामीलाई यति साह्रो दुःख, यति साह्रो दुखित बनिएको छौँ हामी।
अनि तल चाहिँ तपाईँहरू के गर्नुहुन्थ्यो?
अन्त
मतलब यहाँ चाहिँ खेतीपाती गर्नुहुन्छ?
यहाँ त खेतीपाती गर्ने जग्गा पनि छैन, गरिहाल्दाखेरि पनि सबै बाँदरहरूले खाइहाल्छ, त मृगहरूले।
तल चाहिँ गर्नुहुन्थ्यो?
तल त हाम्रो खेतबारी सबै कुरा थियो होइन, आफ्नो खेतीपाती किनेर खानु पर्दैन थियो, आफ्नै खेती लगाएर खेतीबाट उकासेर हामीले खानु पर्थ्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ अहिले, यो अवस्थामा बनाएको छ। अब हामीले चाहिँ के गर्नुपर्ने हो? अब पहिलाको सरकारले त्यसै गर्यो, अब हामीले आशा छ अब अहिलेको वर्तमान सरकारले चाहिँ हामीलाई कतै केही सुरक्षा हुन्छ कि, हाम्रो हेरिदिनुहुन्छ कि भन्ने ठुलो आशा व्यक्त हामीले राखेका छौँ भन्ने।
हजुरको परिचय के होला है?
मेरो नाम लाक्पा तामाङ हो।
तपाईँले चाहिँ आफ्नो जमिन दिनुभयो अनि त्यसको बदली चाहिँ तपाईँले एनएचपिसीमा काम पाउनुभयो। कति वर्ष काम गर्नुभयो?
हामीले 2004देखि जस्तै 2020 नोभेम्बर सम्म चाहिँ मैले ड्युटी गरेर चाहिँ त्यहाँदेखि यता चाहिँ रिटायरमेन्ट भयो।
20। र मैले सुनेको यहाँनिर बर्खामा पनि धेरै समस्या हुन्छ अरे।
यहाँनिर यो पहिरो आउँछ हो, निकै समस्या हुन्छ यहाँ बस्ने मान्छेहरूलाई। र यहाँबाट अब कोही बेला ढुङ्गा मुढा आउँछ, यहाँ पहिरो गएर चाहिँ उतापट्टि भाग्नेसम्म हुन्छ, राति राति भाग्नुपर्छ। दिउँसो त हेरेर पनि काम गर्नु सक्ला, राति त हेर्नु सकिँदैन है। यसरी ढुङ्गा मुढाले पहिरोले दुःख दिइबस्छ र यहाँको बस्ने मान्छेहरूलाई पनि निकै साह्रो गाह्रो पर्छ। यो अब के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो सरकार न त एनएचपिसीले न भिजिटिङ गर्छ न।
एनएचपिसीकोहरू आउँछ यहाँनिर भिजिटमा?
आउँदैन।
कहिले पनि आउँदैन।
आउँदैन।
हजुर।
आउँछ, परपरै जान्छ, के हो कसो समस्या त्यो हेर्दैन। अस्ति उयो हाम्रो चट्टपट्टि एनएचपिसीको जिएम अफिस के अरे आएको थियो हटुवा। त्यति बेला यो तलैबाट उसको घरबाटै पैदल हिँडेर आएछ हो।
तपाईँलाई अब कस्तो लाग्छ, जुन तपाईँले आफूले कमाउँदै गरेको जमिन, आफूले खेतीपाती गर्दै गरेको जमिन होइन, तपाईँले अब एनएचपिसीलाई दिएर चाहिँ अहिले तपाईँ अब 200 स्क्वायर फिटको घरमा आएर बस्नुभएको छ, काहीँ न काहीँ गएर पछुतो लाग्छ?
खै हामीले त त्यो
नदिएको भए पनि हुन्छ भन्ने हुन्थ्यो पहिला।
पहिला नदिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। अहिले यस्तो सुविधा थियो तल है, बाटोमा गाई बस्तु केटाकेटी एकदमै रमाइलो जग्गा थियो, घाँस दाउरा हुने खालको जग्गा थियो, गाई बस्तु चराउनु एकदम लायकको थियो हो। त्यसरी हामीले खेती गरेर आनन्दैसँगले गरी खाँदै थियो। अहिले अब एनएचपिसीले लगेर हामीलाई यसरी असुविधा बनाएको छ, कुनै पनि सुविधा छैन। हेर्दा बुझ्दै लाँदाखेरि एकदमै अप्ठ्यारो, एकदमै असुविधा खालको जमिनमा बसेको छ यसरी प्लट नम्बरमा।
हजुर। र मलाई एउटा प्रश्न आइरहेको छ है कि 2000 लगभग 7देखि अलटमेन्ट भएको अनि अहिले आएर 2000 अब 21 भइसक्यो। यति वर्षमा चाहिँ तपाईँहरूले कहिले पनि किन आफ्नो आवाज उठाउनु भएन, यदि एनएचपिसीले तपाईँहरूलाई देखरेख गरेको थिएन भने?
सर, तपाईँले मनको कुरा गर्नुभयो। के हो भनेदेखि पहिले सर 2004देखि र 19सम्म भनौँ, हामी एकदमै अन्ध्यारो स्थितिमा भने समयमा रह्यौँ, ताकि हामीलाई के हो भने यति साह्रो कि सर मेरो जो स्टाफहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, हजुरले जानिहाल्नुभयो, उहाँहरू स्तरकै अरू पनि हुनुहुन्छ, कोही पढालेखा हुनुहुन्न, कोही अङ्ग्रेजी राम्रो नबुझ्ने, शब्दहरू नबुझ्ने, कोही नेपाली नै राम्रो बोल्न नजान्ने, कोही हिन्दी त बुझ्दै नबुझ्ने, बोल्नु नजान्ने। यस्तो हुनाले गर्दा के हुन्छ भने सर म एक्लै परेँ, म केही समस्याहरू लिएर केही यसको कुराकानी छानबिन गरौँ भनेर त जान त मन लाग्थ्यो, किनभने यहाँ यो विभत्स भयो, ताकि कस्तो खालको भन्दाखेरि त्यो प्लान हिसाबले भइदिनु र सुचारू रूपले सकारात्मक काम हुनु, जस्तो थियो त्यस्तै प्रकारले हुनु भने हाम्रो कसैको केही पनि लाग्ने थिएन, भन्नु नै केही थिएन होइन। तर के भयो भन्दाखेरि यहाँ चाहिँ मोटिभेटेड भयो, मिसगाइडेड भयो। जस्तो कि यो कसलाई दोष्ने, जस्तो कि त्यति बेलाको गभर्मेन्ट, त्यति बेलाको मिनिस्टर, त्यति बेलाको एनएचपिसी चेयरम्यान भनौँ, त्यति बेलाको म्यानेजमेन्ट भनौँ है, अब उहाँहरूले राम्ररी गाइड गरेर चाहिँ यस्तो हुनुपर्छ, त्यो जनताहरू मेरो हो भनिदिनु भएको थियो भने सायद अर्कै हुन्थ्यो कि जस्तो पनि मलाई लाग्यो। र अर्को के पनि हो भनेदेखि हाम्रो ग्रुपमा चाहिँ कोही विस्थापित फ्यामिलीमा यस्तो पनि छैन कि जो सबैजना गरिब मात्रै छ, जो पढालेखा हाईभन्दा माथिभन्दा माथि वेल एजुकेटेड पनि हुनुहुन्छ, वेल्दी फ्यामिलीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यसको केही मतलब लागेन, उहाँहरूले अर्कै हिसाबले मेनिपुलेट गर्नुभयो। अब हामीहरू उहाँहरू जस्तोलाई गाइड गरेर लिएर आउँ भन्दाखेरि काहीँ बोल्ने न मौका पाइयो, ताकि नेतागिरी गरेको, यो मिसबिहेभ गरेको, एनएचपिसीको म्यानेजमेन्टसँग मैले त्यो विरोध गरेको, एनएचपिसीको बदनाम गरेको आरोपहरू मात्रै आउने, मलाई पोस्टिङको पोस्टिङ गर्ने। त्यहाँदेखि मैले 16देखि 17वटा त अहिले 16 वर्षमा म डिपार्टमेन्टमा पोस्टिङ भइसक्यो भने म 4वटा प्रोजेक्ट पोस्टिङ हुँदै हुँदै अहिले यहाँ छु। र अहिले विगत 1 तारिकदेखि पनि म यो समर्पण गरेको छु कि ताकि उहाँहरूसँग बोलिदिने कोही नहुँदाखेरि मलाई यस्तो भित्र मनबाट फिल भयो, ताकि उहाँहरूको गुनासो कुछ न कुछ केही न केही गऱ्यो भने मलाई शान्ति हुन्छ, आत्माले मेरो शान्ति पाउँछ, ताकि बोलिदिने नै कोही छैन। अब जति बोलेनौँ भने त उहाँहरूको प्राण पनि सायद यतिकैमै नै जाने हो होइन। त्यसले गर्दाखेरि मैले सोचेँ कोही त बोलिदिई निक्ल्यौँ। अब 2019देखि हाम्रो यही भयो, एउटा हिम्मत जाग्यो कि अहिलेको सरकार जो हुनुहुन्छ उहाँ आएपछि चाहिँ हाम्रो गुनासोहरू सुनेर केही सुविधाहरू छानबिन हुन्छ होला र कार्यान्वयन पनि हुन्छ भनेर आशा राखेको छु।
अब के चाहनुहुन्छ तपाईँहरू?
अब चाहँदा के छ भन्दाखेरि यहाँ जति पनि गाउँमा चाहिने है पानीदेखि लिएर है अब पूर्वाधारहरू त्योहरू उहाँहरूले उपलब्ध गराइदिए हुन्थ्यो। र अरू चाहिँ के भनेदेखि जस्तो उहाँहरू हुन्छ, उहाँहरूको नानी जस्तो बेरोजगार हुन्छ, पढे लेखेको हुनुहुन्छ र बेरोजगार हुन्छ भने सानोतिनो भए पनि एनएचपिसीमा काम दिएर उहाँहरूको जस्तो रिटायर हुनुभयो, अब उहाँको त उहाँको ज्यान हुन्जेल र रिटायर नहुन्जेल अप टु this period त उहाँले गर्नुभयो। अब त्यो रिटायर भएपछि उहाँले के गर्ने होइन, कम्पेन्सनेट ग्राउन्डमा अलिकति अब रेगुलर त हामी भन्दैनौँ, तर के हो भने सानो भए पनि कन्ट्र्याक्चुअल वर्क भए पनि अगर एप्लिकेबल छ भने उहाँलाई दिनु पर्यो होइन, एज पर क्वालिफिकेसन हुन्छ के हुन्छ उहाँहरूलाई हेरिदिनु पर्यो। र जो विस्थापित फ्यामिलीको जस्तो कि लागेर 2 साल 3 साल कोही 2 महिना 3 महिना बिचमा नि एक्सपायर एक्सिडेन्ट हुनुभएको छ, उहाँहरूको फ्यामिलीलाई पनि संज्ञानमा लिनु पर्यो एचआर डिपार्टमेन्टले कि के भयो, उहाँहरूको ज्यान थियो र पो अर्न हुन्थ्यो, अब ज्यानै छैन भनेदेखि उहाँहरूलाई किन नोटिसमा ल्याउँदै छैन, मेरो यो पनि छ प्रश्न। र कोअपरेटिभ भनेर हामीले खुलाएको थियौँ, उहाँहरूले मलाई एउटा सभापति भनेर चुन्नु भएको थियो उहाँ मेरो वेलविसरहरूले, तर बादमा त्यो हुने बित्तिकै के भयो भने 2 देखि 3 महिना मलाई पोस्टिङ गरेर अर्को जग्गा पुर्याइदियो। पुर्याएपछि के भयो भने त्यसको सञ्चालन गर्ने व्यक्ति सही पर्दैन या त के हुन गयो म जान्दिनँ। त्यहाँदेखि उता मेरो पोस्टिङ हुनको साथसाथ यतापट्टि कोअपरेटिभ पनि त्यो डिसमेन्टलै भयो, त्यो आउट अफ सिन भइहाल्यो। त्यसमा के थियो भने कम्प्युटर थियो, एसेसोरिजहरू थियो, अरू एसेट्सहरू थियो, भित्र गुड्सहरू थिए र एउटा रञ्जित तामाङको हामीले एउटा घरलाई हायर रेन्टमा लिएर चलाउँदै थियौँ। 2 देखि 3 महिना चल्यो, म्याक्सिमम् 4 महिना भनौँ। त्यहाँदेखि उता जब मेरो पोस्टिङ भयो त्यहाँदेखि त्यो पनि भएन। ताकि कोअपरेटिभको माध्यमद्वारा चाहिँ के हुन्थ्यो भने जस्तो उहाँ रिटायर हुनुभयो भने त्यो कोअपरेटिभ मार्फत उहाँलाई केही सुविधा जस्तो के पनि आउँछ त्यसमा फाइदा भनेदेखि जस्तो सेयर होल्डर हुनुहुन्थ्यो उहाँ होइन, उहाँ खुदै पनि सेयर होल्डर, त्यो सेयर होल्डरको मार्फत केही सुविधाहरू दिएर केही रकम हुन्छ या त जे पनि हुन्छ है, कसैलाई नोकरी सानोतिनो केही डेली वेजको जस्तो त्यो दिएर पनि। अनि त्यहाँदेखि के थियो कोअपरेटिभको माध्यमद्वारा भनेदेखि सेड, सपिङ सेड जस्तो कि सब्जीहरू त्योहरू लोकल उसमा नि चल्ने, जस्तो लोकल मार्केट हुन्छ जस्तो डोको नाम्लो यस्तोहरू बुन्नेहरू पनि लियो, त्यहाँदेखि गऱ्यो, जस्तो उहाँको काम छैन अरे उहाँलाई यसो गरिदिनुहोस् न दाजु हामीले, त्यो कोअपरेटिभ थियो। त त्यो के भयो भन्दाखेरि बस 6 महिनाकै सिनारियो मात्रै भयो, त्यो कहाँ पुग्यो त्यो हामी केही जान्दैनौँ। त्यसमा 10 लाख रुपियाँ सिड मनी भनेर एनएचपिसीले दिनु थियो, 10 लाख रुपियाँ हामीले पाउनुमा सेकेन्ड फेज गरेर फर्स्ट एन्ड सेकेन्ड गरेर 5 लाख रुपियाँ उहाँहरूले दिनुभयो। नदिएको कुरा म त्यो भन्दिनँ, किनभने दिएको कुरालाई म दियो भन्छु, किनभने त्यो सिफ्टिङ एलाउन्स भयो, डिस्टर्बेन्स एलाउन्सहरू योहरू दिनुभयो। हाम्रो क्यास एमाउन्टमा हाम्रो एनएचपिसीसँग भन्नु केही पनि छैन। किनभने 10 लाख जो छ त्यो चाहिँ त्यसमा मात्रै प्रश्न छ, त्यो दिनुभयो, 5 लाख पायौँ। एज अ प्रेसिडेन्ट म थिएँ रिसिभ गर्ने, मेरो अरू टिम पनि थियो, कमिटी थियौँ हामी। त त्यसको माध्यमद्वारा के गर्यो भने हामीले ब्याङ्कमा डिपोजिट गरेर 2 लाख 80 रुपियाँको फेज वाइज 2 गरेर हामीले सामान पनि ल्यायौँ, त्यो सञ्चालनमा थियो। तर त्यसको रहेको रकम जो छ मेरो आफ्टर पोस्टिङ कहाँ गयो त्यसको कुनै संज्ञान छैन, कुनै हिसाब किताब छैन। मेरो त्यो कोअपरेटिभ सेन्टर पनि सञ्चालनमा हुनुपर्छ। र अर्को EPF code, employee provident fund भनेर एउटा कोड बनाउन लगाएको थियो, त्यो सायद प्लान प्याकेजमै छ होला, किनभने त्यो कुरा किन आयो त, नभए त आउने थिएन होला होइन। त्यो प्याकेजको दस्तावेज नहुनाले अहिले तपाईँलाई प्रुफसँग हामी बोल्न सक्दैनौँ है, सायद छ र नै त्यो कुरा आयो। EPF code जुन छ त्यो कोड बनाइयो, तर त्यो कोड कसले चलाउँदैछ EPF code? त्यो माध्यमद्वारा यहाँ जुन स्कुल भयो, योहरू भयो, त्यो कोअपरेटिभ सेन्टर EPF कोडको माध्यममा त्यो चलाइएर त्यो कसैलाई दिन्छ भने हायर गरिन्छ, जस्तो केही लिन्छ, कोअपरेटिभले लिन्छ, म होइन, प्राइभेट होइन, त्यस्तो थियो है। तर त्यो सबैहरू चाहिँ कसैले बोल्नु पनि सकेन, कोही गएर सोध्नु पनि सकेन। सोध्न जाँदाखेरि के भयो भने खालि अपोजिसनको आरोप, ओ के जान्दछ भन्ने एउटा लोकल उसमै पनि आरोप, त्यो हुँदाहुँदै मैले केही गर्नु सकिनँ र उहाँहरू जस्तोको साथ पाउँदा पाउँदै पनि मैले केही गर्नु सकिनँ, किनभने उहाँहरू केही बुझ्नुहुन्न, नोकरीमै हुनुहुन्थ्यो खुदै। खुद नोकरीमा भएपछि उहाँहरू के हुन्छ, बन्दिस हुन्छ है, एउटा गाइडलाइन्स हुन्छ, टर्म्स एन्ड कन्डिसन हुन्छ एउटा इम्प्लोइको, त्यसले गर्दा त्यसमा रन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा उहाँहरू पनि कहीँ गएर एप्रोच गर्न सक्नुहुन्न थियो। मलाई भन्नु के छ भनेदेखि अब हेर्नु पर्दाखेरि त तल बालुवाटारमा जहाँ एडमिनिस्ट्रेटिभ बिल्डिङ छ, पारिपट्टि हस्पिटल छ, गेस्ट हाउस छ, क्वार्टरहरू छ, त्यो कति सुविधाले लैस छ। जस्तो हेर्नुहोस्, अनावश्यक कुराहरू पनि त्यहाँ गरेर आवश्यक देखाइरहेको छ। जस्तो त्यो टाइल्स लाउनु पर्ने, त्यहाँदेखि सबै कुरा एकदमै झिलिली पार्नुपर्ने, त्यो एउटा गेस्ट हाउसको अगाडिको एउटा जुन टी हाउस भनेर बनाइएको छ त्यो बनाउनु पर्ने, त्यो आवश्यक पछिको हो, पछि गर्न सक्नुहुने हो, पछिको लागि कोही बात छैन, सबै कुरा पुगिसकेपछि। तर हेर्नुहोस्, जमिन जाने खास मान्छेहरूको यो हालत छ। तल भने हेलिप्याडदेखि लिएर हस्पिटलदेखि लिएर स्कुलदेखि लिएर पोस्ट अफिसदेखि लिएर के छैन तल, पार्क, दुई दुईवटा पार्क, सब कुराहरूको सुविधा छ भने जो जमिन जाने खास उहाँहरूले योगदान पुर्याउनु भएको छ देश निर्माणको लागि, यत्रो ठुलो आफ्नो जमिन समर्पण गरेर उहाँहरूले एक शब्द पनि विरोधको कुरा गर्नुभएको थिएन त्यति बेला, मलाई याद छ जहाँसम्म, किनभने सबजना मान्छे ह्याप्पीली खुसी खुसी जमिन दिनुभएको थियो उहाँहरूले, ताकि त्यसको इनकाइन्ड, त्यसको विपरीत हामी पनि कहीँ राम्रो काम पाउँछौँ भनेर। तर अन्तिममा गएर यो खालको रिजल्ट, यो खालको त्यसको परिणाम हुन जान्छ भनेर मलाई याद थिएन। त्यसले गर्दाखेरि मलाई दुःख लाग्छ, मलाई अफसोस लाग्छ। यो कुरा कसले बोलिदिने, के गर्ने? जस्तो सम्बन्धित निकायकोमा कहीँ जानु पर्दाखेरि, राजनीतिक माथि स्तरकोमा जानु पर्दाखेरि एउटा ग्रुप फर्म हुनु पर्यो। तर के छ भने विस्थापित फ्यामिलीका प्रायः जसो सदस्यहरू के हुनुहुन्छ भने नोमिनीहरू हुनुहुन्छ, उहाँहरू जान मान्नुहुन्न, उहाँहरूको कन्सर्न बिजनेस आफ्नो खालि नोकरी मात्रै हो, माइन्ड अन्ली नोकरी। त्यहाँदेखि अर्को जो हुनुहुन्छ विस्थापित फ्यामिली जो खुदै नोकरी गर्दै हुनुहुन्छ, उहाँहरू पनि कतिजना के हुन्छ भने आफै नोकरी पनि गर्दै हुन्छ, उहाँहरू कसरी हिँड्न सक्नुहुन्छ? त्यसले गर्दा चाहिँ म के गर्दैछु भन्दाखेरि 1 तारिकदेखि म नोकरी नगरेर यसमा लागि परेको छु। सबैको सहयोग म चाहिँ बिन्ती गर्छु, सबैलाई यति नम्र निवेदन गर्छु ताकि सबले यसमा सहयोग गरिदिनुहोस्। हामीलाई कहाँ कहाँ महल चाहिएको होइन, तर बुनियादी समस्या भनेदेखि हामीलाई गराइदिनुपर्छ, ताकि विस्थापित फ्यामिली अहिले 2 फ्यामिली मात्रै बस्दैछ भने जतिजना बस्न इच्छुक छन् उहाँहरू आएर यो सुविधाको माध्यमद्वारा बस्न सकुन्। Thank you.
र हामीले सुन्यौँ है, यहाँनिर जुन रिहेबिलिटेसन अनि रिसेटलमेन्ट कोलोनी छ, यस कोलोनीमा धेरै नै समस्याहरू झेल्न परिरहेका छन् यहाँका बासिन्दाहरूले। अनि उहाँहरूको जुन जेन्युन सुनवाई छ अथवा जुन उहाँहरूको गुहार छ हामीले सुन्यौँ। र हामी तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि यो मामिलाबारे, यो केसबारे हामी तपाईँहरूलाई लगातार कभरेज लिएर आउनेछौँ। अनि हामी आशा गर्दछौँ कि उहाँहरूको जुन सुनवाई छ यसलाई पनि चाँडैभन्दा चाँडै एड्रेस हुने भन्ने हामीले आशा राखेका छौँ। मेरो सहयोगी रोमन गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।